हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा।
त्यही भेट्ला हुन्छ नि।
अनि अहिले चाहिँ हामी मास्टर दाउरा ल्याउनु जानु लागेको। आज चाहिँ हाम्रो खेताला हुनुहुन्छ माथि बुहारी अनि पर ठुली माइली, त्यही हो। अनि अब चाहिँ भिडियो हेर्दै गर्नु होला सबैजनाले। आज दाउरा बोक्नु पऱ्यो भनेको, अनि काँचै छ दाउरा चाहिँ, अब त्यस्तै भए पनि अलिअलि बोकिराख्नु पऱ्यो। अनि काठमाडौँ जानुपर्ने, यहाँ ढिलो भइसक्यो। अनि आज चाहिँ हाम्रो खेताला दुई तिनजना लाएर बोक्दैछौँ दाउरा। अनि त्यही हो, भिडियो हेरिदिनु होला अन्तिमसम्म है त सबैजनाले। यहाँ एनुमराई पनि छ, एनुमराई चाहिँ युनिसमा गोठाला आज उसको काम छैन, उसलाई गोठाला आज दाउरा बोक्नु सक्दैन, बाङ्गो बोकेर बिहान मैले एकछिन लगेको चाहिँ जाउँ ल।
यसरी आएको छप्पर हिँड्ने लडेर मरिन्छ।
आँखा आउनु। मेरो डोका ऊ त्यहाँ छ, मम्मी चाहिँ अगाडि गइसक्नुभयो डोका बोकेर।
मेरो कपडा भिजेर
यहाँ मैले अघि एकछिन काम गरेँ। के भिज्यो अरे? सुरुवाल हजुर हाल्नु त। हामी चाहिँ फुलै फुलको ठाउँमा आइपुगेको छौँ। हामी चाहिँ यहाँ माथि आइसकेको छौँ। माथिबाट बुहारी आउनुहुन्छ, तलबाट माइलीहरू आउँछ होला।
मैले जेठी
एनुमराई चाहिँ रित्तो हुनुहुन्छ यहाँ माथि बुनु ल्याउनु गएको युनिसमा राई गोठाला, अनि ल्याउनु गएको चाहिँ माथि।
म चाहिँ बुनु बोक्नु गएको साथीहरू, म आज बुनु गोठाला।
भन मनमा बस्ने फुल हो कि।
उहाँ के भन्नुहुँदैछ बेजना बेजना उँधो भन्नाले किन
हजुर कसको घर? सानो राई पनि आइपुगेको छ हाम्रो घर हिँडेको अरे।
एनुमा बोलेको रहेछ, हाँस्दै थियो डर लागेर।
अबुई कति बेला अहिले? अनि सानो कुद्दै रहेछ लिली नि हो। हाम्रो मम्मी चाहिँ आएर पनि दाउरा बाहिर लाउनु हुँदो रहेछ।
सानमा
सानो आएर रहेछ हौ, फेरि लिली हाम्रो घरतिर कुद्दै गरे।
मैले देखिरहेको थिएँ नि तिमीहरूले बाखुरमा।
पानी सम्झिने सम्झिने पानी सम्झिने, फोन माग्दैछ अनि सम्झिने भनेको नि।
होइन सम्झिने होइन, के चाहिँ कसको
मेरो त पाउँदैन नि त नि।
एनुमा चाहिँ
एनुमाको तल पिन्त कसले
त्यहाँ त्यहाँ फोन त खै त कहाँ छ?
काठमाडौँ आएको बेला
खोइ कहाँ दिनुभयो?
बिर्सिएछ।
हेर न यस्तै गर्नुहुन्छ के? हजुर गोब्रो
फोनमा सानोमा
फोन चाहिँ किनिदिने अरे होइन, अनि भ्लगर बनाउने अरे क्या।
हजुर हो।
तब चाहिँ उल्टो उल्टो बोल्नु क्या,
अनि सानो चाहिँ भन्नु जान्दैन, अनि म चाहिँ सुन्दै जान्थेँ।
मैले भन्न जानेको के हो माग भनेको।
माङ्गलो
म चाहिँ जानुहुँदैछ।
ने सानो ने भारी भारी
ल ल ल मेरा छोरी हजुर दौड
सानोलाई भारी लु बोजूसँग हिँड्ने गर्नु, हामी आउँछौँ।
हुन्छ। अनि म चाहिँ बुनु
गोरु खै किन लिएर आउनु। ए सानोहरूलाई भेटाउँछु कि होइन?
तपाईँले भेटाउन सक्नुहुन्न फुपू।
बिस्तारै हिँड्नु पऱ्यो कि, म हिँड्नु सक्दिनँ, बुढी मान्छे परेँ।
कस्तो खालको बुढी मान्छे, पैसावाली बुढी मान्छे।
हजुर मम्मी चाहिँ ऊ तल पुगिसक्नु भएछ। सानो अगाडि गइसक्यो। गर्मीले हैरान।
म चाहिँ यहाँ आएर बिसाइरहेको छु। ए म त यस्तो दुखेर अब मम्मी चाहिँ हिँड्नु हुँदैछ। अहिले चाहिँ अन्जय राई पनि आएको थियो, अनि त्यो पनि दाउरा ल्याउनु गएको छ। अनि म पनि पर्खिँदैछु, साथीहरू यहाँ माथि आउँदैछ नि त, अनि उनीहरूलाई पर्खेर सँगै निक्लिनु पऱ्यो भनेर। यो चाहिँ चिसो पानी है,
के पत्ता पो ल्याउँदैछ माइलीले त देखेन रहेछ दाउरा।
ढुङ्गा जस्तो छ नि दाउरा त है।
ऊ आउँदैछ।
पर दाउरा यिनीहरू कति छिटो हिँड्दो रहेछ हौ, म भर्खर आइपुगेको
कति छोटो छ
फेरि। ल अब चाहिँ हामी हिँड्यौँ। आफ्नो फोन आधी खोटाङको भाषा, आधी यताको भाषा। ल
नमस्ते, my name is Chhibung Rai भन् इङ्ग्लिस छोक्नु।
उङनुङ चाहिँ छेनबुङ राई, मैले चाहिँ मेरो भाषा। अब यसले अङ्ग्रेजी, मैले मेरो।
आफ्नो आफ्नो
आइयो कस्तो राम्रो फ्लावर हो।
बिहान र बेलुका चाहिँ ऊ भन्ने रहेछ, यस्तो कुमरुक्क हुने रहेछ,
दिउँसो
दिउँसोमा चाहिँ यस्तो फुचुक्कै
दिउँसो चाहिँ फुल्ने रहेछ यो फुल। थाहा थिएन म त, बिहान पो दाउरा ल्याउनु जाँदा त सबै छैन त फुल त, हिजो त थियो त भन्छु त,
फुचुक्क हो।
हेर्नु मलाई बोलाउँदा
सुनेन?
नबोली बस्यो नि।
नबोली बस्छ ए
अँ
जाम पर्यो,
नजिकै पसल छ, काम जानु ए काम पऱ्यो जान
जाने काम पर्यो।
छिटो दिनु।
मनमा फुल हौ कि तबेला।
बस्ने फुल हो कि भन्थ्यो क्या यार, तबेला भन्छ,
तबेलाले मैले सम्झिरहेको के
तबेला भन्छन्। म के भन्नु र।
कोपिला चाहिँ
आज स्नेहले पनि मलाई सघाउने हो।
अन्जे बाजेले हेर्नु न बोकेको
चप्पल एक पनि घर राखेको जङ्गलमा।
माथि हेर्नु त, अन्जे बाजेले बोकेको।
ल
हजुर। ओ लाग्छ लाग्छ बिस्तारै नानीलाई लिएन,
राम राम, यस्तो हुनुपर्छ त काम भनेको यो।
ओ चप्पल त हराएर त्यहाँदेखिको निस्लाको होइन बुन्नु उ त्यहाँ हेर्नु, मलाई यसो झर्नु अरे भन्न, म झरेकोपट्टि चप्पल हराएर राखेको छु कि बुन्नु गई त भन्दिनँ है।
सघाउन आएको होला नि। ल ल
त्यसै जङ्गल जङ्गल यस्तो फर्केर बुनुको चप्पल हराएर।
ए गल्यो उकालोमा। यो चाहिँ हामी कान बुच्ची भन्थ्यौँ यसलाई,
काम
मेरो नाम चाहिँ यो छुपुङ हो, उनीहरूले त मलाई बुच्चे भन्छ।
अहिले माइली, अहिले माइली, अब पछि के हुन्छ।
म कान्छी हुनु पर्यो।
ए कान्छासँग लपरेछ अरे नि, हेर लपरेर धम्सा
अँ
ल परेछ नि।
केटाकेटीको हिमालयको चाहिँ।
मिस रैनी टिकटक आइडी सर्च गर्नु भेटिहाल्नुहुन्छ हजुरले।
अब त
हेलो नाना सेवारो।
हेर्दै हेर्न न
नेवारो भन्छ कि सेवारो भन्छ?
मेवारो भनेको
कहाँ झारिरहेको हो।
अझ मान्छे त सहर जान्छ, आउनु पऱ्यो नि त साइड चाहिँ।
भरे 7 बजीसम्म, 12 बजी
हो न। ओइ मैले 11 बजी आएको नि फेरि।
फेरि 11 बजी आएको अरे,
ओइ 11 बजी होला खेता लाउने।
12 बजी, 12
कति बज्यो? आउनु त म अघि नै।
ढिलो हिँड्नुहुन्छ भनेर।
भारी लगाउने ठाउँ पनि के
उयो लास्टै
गर्मी भयो
के गफ हो
खतरा गफ गर्छु नि त यहाँबाट गफ गरेको।
दाउरा त म त लास्ट लाग्यो। उता मतलब एक भुङ होला होइन?
अँ त्यति नै हो भने।
यो चाहिँ अलिक गरौँ रहेछ अब त।
दाउरा पनि लम्बे लम्बे के चिन्नु होला सुम्निमा बोजू दाउराले। तर अघि पनि दिएर थिएँ।
सानो मुगे उसलाई सेक भने ऊको युचेर खिच्देऊ न।
यहाँ मेरो भारी नै लग्छ।
एकछिन
ल दुलो दुलो छ त।
ल हाम्रो चाहिँ भारी भयो सबैजनाको।
यो चाहिँ त्यति नै।
म मान्छे सानो छु नि त भनेर
तर काँचो त्यो
उफ गर्मी भएर अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ घरतिर।
लाग्नु पर्ने।
त मान्छे दाउराहरू
ए
चप्पल भेटायो बुनुको लाउरे साह्रै भनेर हो लाएको साह्रै।
ओइ ओइ
अघि झरेको कुन चाहिँ हो?
यो होस् यो लगाऊँ।
उतो उतो लगाइदिनु
तिम्रो साजी हो यो त दुमु पो त। लु
उयो पनि।
मलाई कतिवटा काम लाग्छ न केटीहरूले यता पनि। अब तपाईँ झर
झन्नै लाग्यो।
त्यस्तो भाग पसेर आउँदै थिएन लु।
अब माइलीजी
कस्तो यतैबाट जानु?
यो बाटो पनि कस्तो हल्का हुन्छ, बाटो राम्रो छ, ल दाउरा राम्रो छ।
सरप दिएछ, सरप हुँदैन कहिले, आफूलाई पो हुन्छ त।
अब झेलमुख पछाडि पर्यो।
अगाडि
पानी परेको हौ।
यो त बाटो धर त हे
यो त
बोकेर आता है। त्यो झर्मुके उसको जिब्रो
झन् त्यहाँबाट खसी झऱ्यो नि।
बिस्तारै
जोगेर आउनु होइन।
कहाँ चाहिँ दाउराले हैरान भयो। ठुली र माइली पहिला गयो।
पहिला चाहिँ गएको छैन।
टिमटिम हजेर
ढोका फ्याँक्दैछ एउटाले रिसले।
अलग अलग
त्यो अलगै छ। अघि मैले बिहान पन्साएको थिएँ।
प्लास्टिक गर्ने आयो मामा।
अन्जुले बल्ल 4-5 दिन पछाडि घरमा काम गर्दैछ। लु बिसाउनु। ल हामीले चाहिँ बिसाङ है दुई तिन भारी ल्याइसक्यौँ। अनि बिसाएको गर्ने भएर हेर केटाकेटीहरू कता कता गयो।
अनि के भयो, चप्पल लगाएर आउनु न त।
ओ
सुम्निमा बोजूको यहाँ छैन, उता पल्लो बोजूको लगा न।
चप्पल छ त पखालेको
म चाहिँ यहाँ चाहिँ यसरी अरेस्ट आएको चाहिँ यता लडिजानु अरे नि।
खाल्नु
यिनीहरूलाई कोठा नम्बर मेरो कुखुरा भाइको कुखुरा यहाँ हेर कोठालाई
भरेदेखि ओछ्यानमा सुताउनु पनि थाल्छ। त्यता घोडालाई त्यता नगर न, तातो तातो बस्दै थियो भाइ।
बुलुले झन् मार।
पर राख भन्छु।
भरे त्यहाँ पक्रेर मार भने फेरि म
कतिजना हो?
हामी दिनभरि यस्तो त कुखुरा त बाहिरै हुन्छ त।
हाम्रो त मरिसक्यो चार।
ओइ किन त खाँदैन होला
भाइ ने युनिसमाजी
यो चकचक
दिनुहोस् एन्नु मलाई आउनुहोस्, त्यसो ल्याउनु। के छ आन्टी ल पर। ल अब चाहिँ चिसो खाइसक्यो अनि सबैजना जानुहुन्छ। म चाहिँ अब घरमा खाजाहरू बनाउँछु,
बनाउनु पर्ने हुन्छ भन्नु।
बनाउनु पर्ने हुन्छ खाजाहरू।
केटाकेटी
ननाच्नु नि।
ननाचेको भए पनि हुन्थ्यो नि, कस्तो नाचिहालेको नि, अचम्मै नि।
आमा जान्छु नि, नभन्नु नि।
युनिस माझी चकचक नगरे हुन्न र
म टेन्टमा पनि हिँड्न पाएको एकछिन।
सक्दैन हेर्नु, म त नानी हेर्नुपर्छ यहाँ।
नानी हेर्नुहोस् न।
के नखाने अरे ओइ? मम्मी पनि यहाँ आइपुग्नु भयो। चिसो खानु हो?
खाएको।
ल है, ल नत्र यति हो काट्यो। ल अब चाहिँ म यहाँ चामले भात पकाउँछु। चामले भात पकाउनु पऱ्यो।
बुढीलाई त्यहाँ के गरेको? ए पढाएको? कति धेरै पेप्सी हो तपाईँकोमा?
के भयो धुवा त?
दिदी ऊ।
यहाँ चाहिँ मैले तेल लगाइसकेको छु। यहाँ चाहिँ हाम्रो आलु छ। म चाहिँ अब आलुको चाना काट्नुपर्ने हुन्छ। हजुर हजुर ल। ल मैले चाहिँ चाना पनि काटिसकेँ एक आरी।
हजुर मलाई धुवाले यस्तो बनायो घरभित्र। मेरो चाहिँ खाजा पाक्दैछ। यहाँ हेर्नु न, यहाँ यहाँ युनिसमाजी त्यो त पाउँदैन। हजुर लिनुहोस् ल स्ट्रबेरी। ल केटाकेटीले चाहिँ यहाँ स्ट्रबेरी यति लिएर आएको रहेछ। मम्मी चाहिँ यहाँ दाउराहरू लाउनु हुँदैछ। दाउराहरू
यहाँ भोता छैन फेरि यहाँको।
अब यति जति छ होला माथि। के भयो म्याउ कि म्याउ? कता गयो केटाकेटीहरू? आउँदा युनिसमा लिएर खाजा खानु।
No.
लड्छ नि।
कता?
म पो आएको त कहाँ सानो आएको त?
के दिदी आएपछि के हेर लागि डरले।
अँ ला बस्नु न ल।
मेरो हातमा सट्टै बसी गर्दा यो भाइ त दामी लिलो न।
माम्दैको कता फिकिरहेको नि?
ला खाट बसी उही कोठारी।
होस् होस्।
त्यो भात खाँदैछ नानीको।
मेरो हातमा सट्टै यति बसी गरेर सिधा नौमै के त्यो डोको खप्पै तान्दा अब
दाइले खाँदै हुनुहुन्छ चाम्री भाइ। हुन्छ एकछिनै म सकिहाल्छु अलिकति।
हौ त्यहाँ बोटोसँग खाँदै थियो खाइसक्यो, खानु न। अनि तिन भाइ ल्याउँदा झन् झ्यामेर खाएपछि
मम्मी
खै बुढी मान्छे आउनु है, यहाँ बसेर खानु।
अहिले एकछिन खाने भन्नुहुँदैछ।
बोटकोमा अलिकति यो माथि धपाक आउनु हौ।
ल एकछिन पक्नु है, केटाकेटीलाई पनि दिएको छुइनँ।
आऊ छोरी आऊ।
ओ माथि खानु बटुको युनिसरी चोकचोक आएको त भाग्दैछ हाँस उठेर म त
त्यही त मसला डब्बा त देख्नै हुँदैन।
त्यहाँ भान्से गर्छु।
नखानु नि, हामीले गरिब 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 मरी मरी टिपेको नि हामीले।
गरिब। ले हात बाङ्गो भयो।
खान जाने हो सानोले। लाई त
मुखमा हाले खाइहाल्यो नि, खानु त सबैलाई आउँछ नि, युनिसलाई त खानु आउँछ।
पर्दैन बाहिर त।
ए अलिकति ल्याउ न। भित्र बस्ने ठाउँ पनि हुनुपर्छ नि त। मम्मी।
के यहाँ यो भाँडा लगेर पर धोइदेऊ। अँ त्यो जानु
कि त ऐसीले माग्छ होला हौ, के माग्छ अँ थोरै हो त्यसै।
होला हौ ने।
ओइ थाला त नदिन बोटकोमा थोरै। मजाले पकाउनु भएको छ, कहिले तेलमा ऊ भुट्नु भएको?
हजुर सिसिलाको अलि लगेर हुँदो रहेछ त।
चाहिँ के मागेको
आलु होला।
हो? राख्ने माथि केटाकेटीले फेरि दल्छ दल्छ।
हुन्छ हुन्छ, त्यसो राख्नु पर्ने म दिन्छु अलि।
आजको भिडियो चाहिँ यति नै हो साथीहरू, बाई बाई।